छ, मैले आनन्दले बसेको छु मैले परेको। हाई टेन्सन वायर छ यार त्यहाँ माथिमा।
फोहोर चाहिँ
फोहोर
मलाई हिजो अस्ति कतै पनि त्यस्तो फोहोर लागेको थिएन क्या, त्यही रुम धेरै फोहोर थियो क्या सब।
सफाइ गर्दैन रहेछ यहाँ। त्यहाँ माथि आएर
भुइँ त पुरै मैले भुइँमा खुट्टा टेकेकै फोहोर थियो त्यस्तो थियो।
त्यसरी मालाहरू ल्याउने कोठाहरू ए त्यहाँ मन्दिर मन्दिर त्योभन्दा खतरा बाहिर आयो कि है। यो के हो? के को मन्दिर भन्ने थाहा छ याद छ? भरिदिउँ न त,
के हाल्ने?
भरिदिउँ। यतातिर बाटोमा मन्दिर छ र एउटा, के मन्दिर?
ठुलो भन्नु भएन?
हजुर, त्यहाँ बाटोमा मन्दिर छ अरे भने के मन्दिर?
कहाँको मन्दिर भन्नुभएको?
कि देवीको मन्दिर छ अरे एउटा,
देवी त्यता अगाडि छोडेर आउनुभयो त तपाईँहरूले।
कहाँनिर?
यता कन्यामदेखि अलि उता पर। तपाईँहरू त्यो पर उकालो आज जस्ट त्यो तेर्सो लाग्नुभयो नि, त्यो पोखरी जस्तो थियो नि बाटोमा, याद गर्नुभयो?
ए कति छ? हो पोखरी।
त्यहाँदेखि माथि डाँडामा पाथी भएर मन्दिर भन्ने छ, छोडेर आउनुभयो नि तपाईँहरूले।
ए
उँभो जानुपर्छ हिँडेर, तल बाइक राखेर होइन, हिँडेर जानुपर्छ माथि।
यो त्यो झन्डा भएको ठाउँमा हो,
हजुर हजुर, त्यो पोखरी जस्तो थियो नि वरो,
झन्डा पनि थियो है।
हो, झन्डा सन्डा पनि राखिरहेको हुन्थ्यो।
त्यो मन्दिर बाटोमा मन्दिर जस्तो थियो नि त्यहाँ, त्यो चाहिँ उयो भयो हाँस पोखरी भन्छ त्यसलाई होइन। मेन मन्दिर चाहिँ माथि जानुपर्छ, टुप्पामा छ। 800 15-20 मिनट हिँड्नुपर्छ। अब
अरू मन्दिर छैन यता बाटोमा?
छैन यता। अब यहाँको अलिकति चर्चित भनेको नाम चलेको त्यही मन्दिर हो।
यहाँबाट इलाम कति टाइम लाग्छ?
अब 38 किलोमिटर,
38।
1 घन्टा सम्झिनु न।
किलोमिटर 38 किलोमिटर भनेपछि 1 घन्टा जस्तो लाग्छ।
हजुर, अब ठुलो पाथी भएर ताप्लेजुङकै सबैले जानेको हो होइन। यहाँको चाहिँ हाम्रो चाहिँ त्यही हो अलिकति चर्चित मन्दिर।